म बाटो ल हामी ऐतिहासिक राके मेला 2082 मा।
मेरै बहिनीहरू फेरि कोच त म जानै पर्ने हुन्छ, अलिक नजिकबाट हेरौँ होला केटा महिलाको त। ए शेखरे, शेखरे
देखिँदैन भाइ, होइन पर्दैन भाइ, लाइट बाल्नु पर्दैन।
अहिले हान्नुपर्छ कि
यता 5 स्टार होटल welcome छ।
एसीको जरुरतै पर्दैन, सबै हुन्छ यहाँ।
यस्तो दुम्सीलाई धुवा लाग्छ।
अलिक बस्नु यहाँ।
यो वान लभलाई टच बाल्दै कालो चाहिँ।
ओ नो, बबाल गरेर निस्केको छ यार। नै क्या यार।
ए अब त्यस्तो।
अब म चाहिँ के भन्छु भने होइन, उहाँ चाहिँ म 2-3 दिन आउनुको कारण चाहिँ उहाँले मलाई सघाउनु भयो होइन, यो व्यवस्थापन गर्नुलाई दुईजना आफ्नै मान्छेहरू, उहाँ चाहिँ मेरो मामा, उहाँ चाहिँ मामाको छोरा दाइ होइन।
बसौँ न यार।
उहाँलाई चाहिँ व्यक्तिगत तर्फबाट र मेरो इलाइट स्पोर्ट्स कम्युनिटी तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब धेरै बोलिराख्नुभन्दा पनि छोटो तरिकाले, तर जस मनमा बसेको मान्छेहरूलाई।
अब हाम्रो दाइको तर्फबाट पनि के जाओस्।
यता हाम्रो विशेष हाम्रो सुमन साथीबाट केही जाओस् एक दुई शब्द होइन।
सर्वप्रथम त होइन मलाई धेरै नै खुसी लागेको छ, किन भन्दाखेरि यो ठाउँमा आउँदाखेरि यस्तो स्वागत पाउँदाखेरि होइन, अनि त्यो मात्रै नभएर हामीलाई व्यवस्थापन गरिदिनु भएको छ होइन उहाँहरूले। अनि हामी आएर यहाँ ठाउँमा आएर बसेको छ, हामी पाहुनाको स्वरूपमा उहाँहरूले मानिदिनु भएको छ। त्यसमा एकदमै हामी र हाम्रो पुरै टिमबाट नै हामी एकदम त्यसमा धेरै आभारी छौँ होइन। र आउँदो दिनहरूमा पनि हामी तल तपाईँहरू आउनुभयो भने पनि हामीले यस्तो स्वागत गर्छौँ भनेर चाहिँ हजुरहरूलाई आश्वासन दिन चाहन्छौँ होइन हामी। र यो कुराले गर्दा हामीलाई एकदम धेरै मन छुएको छ। भर्सक हामी भोलि हामी राम्रो गर्ने प्रयास गर्छौँ, जुन तपाईँहरूले सोच्नु भएको छ त्योभन्दा झन् बेटर गर्ने प्रयास गर्छौँ, त्यही सोचेर आएको छौँ हामी होइन, त्यही गर्नेछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
अब म पनि के भन्छु भने जुन तरिकाले हामीले जुन सोचले हामी आएको छौँ यहाँनिर जित्ने ओर्ने त्यो तरिकाले अझ तपाईँहरूको यो साथ सपोर्टले चाहिँ हामीलाई अझै जिम्मेवारी थपेको जस्तो लाग्छ मलाई। अनि अरू के भन्न चाहन्छु भने जुन तपाईँहरूले खेल भनेको हार जित हो, हामीले सम्बन्ध हाम्रो राम्रो छ, सम्बन्ध बढाउनु भयो तपाईँहरूले, तपाईँहरू पछिको दिनमा तल झर्नु होला भने सम्झिनु हामीले, हामी सम्झिन्छौँ तपाईँहरूलाई, योभन्दा राम्रो गर्ने कोसिस गर्छौँ। इलाइट स्पोर्टबाट धन्यवाद भन्न चाहन्छु।
फोटो हानौँ न photo. Captain, oh no, captain as a coach.
Captain त बिगो होला हौ मिलाएर।
Oh no, के भन न, आफ्नै हो त। यतिखेरै दिने हो नेता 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 अब यतिखेरै बन्ने हो।
सर्वप्रथम चाहिँ होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आफ्नो थोरै नाम पनि भन्दैन, चिन्छ नि त नाम भन्दाखेरि।
मेरो नाम चाहिँ अर्जुन परियार हो होइन। तपाईँहरूलाई हाम्रो मेरो तर्फबाट र हाम्रो इलाइट स्पोर्टको तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन। हाम्रो अब यो नजिकै होइन नि त, धेरै टाढादेखि हामी आएको छौँ होइन, सङ्घर्ष गरेरै आएको छौँ, तपाईँहरूले यतिको गरिदिनु भयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र भोलिको दिनमा अब हामीले गरेर देखाउँछौँ भन्ने पनि एउटा बाचा गर्दछौँ होइन। अब खेल भनेको हार जित हुन्छ, तर सक्दो प्रयास चाहिँ गर्नेछौँ। ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
धन्यवाद।
ल हाम्रो ठाउँमा आउनुभयो, बसिदिनु भयो, खेलिदिनु भयो होइन। अब राम्रो गरेर जित्नुपर्छ होइन, अब यस्तै जितेर जानुपर्छ होइन, फाइनल उठाउनुपर्छ होइन। अब जस अब टाढादेखि आउनुभएको छ, अब जितेर जानुपर्छ। अब
ल
फोटो हान्नु मलाई होइन,
दाइले पनि
यता ल
सहभागी भई जे गेममा जे जस्तो भए पनि सहभागी भइदिनु भयो, यही ठुलो कुरा हो होइन। यस बेस्ट अफ लक, राम्रो गरेर जानुहोस् भन्न चाहन्छु।
धन्यवाद।
कोही
रोहन भाइले के छ कि?
म चाहिँ इलाइट स्पोर्ट क्लबको भनौँ न टिम सेटको अब यसो म्यानेजर जस्तो पनि अब टिम सेटको जिम्मेवारी लिएको छु हल्का थोरै दाइहरूकोबाट सपोर्टबाट। त्यसको लागि अब दाइहरूकोबाट पनि धेरै धेरै धन्यवाद, तपाईँहरूलाई धेरै धेरै नमस्ते छ होइन। यतिको लागि धेरै उयो सहयोग गरिदिनु धेरै धेरै धन्यवाद। त्यति नै भन्नु।
जय छोटो मिठो।
सबैजनासँग चिनजान गर्ने मौका पायो। शेखर भाइ छ हाम्रो एक्टिभ मेम्बर, हाम्रो अरुण छ होइन, अनि हाम्रो यता भाइ निर्जल भाइ छ एक्टिभ मेम्बर्सहरू हाम्रो होइन, कान्छा भाइ छ। अब अरू भाइहरू चाहिँ अब जस हामीसँग बिस्तारै जोडेर आइरहेछ। जो सबैलाई म पनि मेरो आत्मीय तर्फबाट चाहिँ एकदम धन्यवाद भन्छु, हामीसँग आइदियो होइन। अब जे जसो हुन्छ पकाएर के गरेर खाउँला, तर यसरी अब हामीले आयौँ होइन, यसरी बस्यौँ, यसमै हाम्रो एकदम उयो छ क्या। ल हाम्रो कुक केटाहरू।
अनि यतादेखि त राजा रानी झन् नदी पर्छ अरे होइन?
त्यो चाहिँ सुन्दैछु।
हामीले यसो घुमेर जाँदा यतै जाँदा फाइदा है बाइक।
ठिक छ। कस्तो छ केटा हो रोहन भाइको रेसिपी?
दाइ नुन सुन चर्को सर्को भयो कि अब के भयो? त्यो टमाटर एक ठाउँ खानु त।
अम्मो यो झन् बबाल छ नि, यो हालेर चाहिँ खाऊ है केटा हो। हाम्रो दुईजनाको केटाहरूको रेसिपी आफ्नै आफ्नै छ।
हाल्यौ न बब, छिटाउ न, के भएको तिमीहरू चाहिँ? भोक लागेको छैन?
लागेको छ।
ग्यास्ट्रिकले त
अरुण साडुले हो। ए अँ त्यो उयो मैले अघि भनेको त्यो भाइलाई। म केटाहरूको
अब यहाँ हेर्न जुटेको हेरौँ न अब यहाँ साथीहरू।
बनाएको कुरा चाहिँ के छ भने पानी चाहिँ लास्ट 8 दिन पुग्नुपर्ने छ गुरुमान साथी। पानी चाहिँ लास्ट दिन
लाइट बलिरहेको छ,
लाइट बलोस् साथी।
पानी बोक्न आएको, एक्सर्साइज गर्दै होइन, धेरै एक्सर्साइज भइसक्यो, पानी बोकेर अब डबल एक्सर्साइज हुन्छ।
केटाहरू प्लेयरहरू तागतिलो छ नि।
खेतर छ छोडिसक्यो मान्छेले गर्ने।
राई महिलाले गाउँै छोड्यो कि।
डाँडा भाइ कुवा
हामी चाहिँ कुवामा जाँदैछौँ, धारामा पानी नभएको हुनाले। यताबाट चाहिँ ताप्ले के अरे तेह्रथुम हो, ए सरी पाँचथर हो यो हामी बसेको चाहिँ तेह्रथुम, यता माथि ताप्लेजुङ।
ताप्लेजुङ चाहिँ यहाँ माथि
छ हाम्रो परको पाँचथर सिँगै देखिरहेछ।
पाँच तर त्यो
गोरेमन साथीको भर्खर भ्लग सकियो।
पाँच तर चाहिँ साथी देखेको यो यो पल्लो डाँडा, पल्लो डाँडाको
अबि डल्लै पाँचथर हो नि यो, पल्लो डाँडादेखि नै पाँचथर हो नि साथी। यासोक होला यो परको होइन भाइ?
त्यति भेट्छ र यार।
अबुई पाँचथर त यहाँदेखि माथिसम्म हो नि साथी।
ऊ त्यो खोला छ नि, ऊ त पर त्यहाँदेखि उता फेरि धनकुटा
ए यो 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 अँ धनकुटा
काटिएको छ नि, यहाँदेखि उता, उतादेखि उता धनकुटा
सबै यहाँदेखि देखिन्छ यार यो तेह्रथुम होइन। झेपाले यहाँ माथि अरे।
माथि डाँडा देखिन्छ नि पर।
ऊ पल्लो डाँडा,
अँ
हो त्यो त
पल्लो डाँडा
आम्मामा त्यो त मोरङ भइगयो नि होइन।
कुन चाहिँ अरे?
देखाल दुई हो केराबारी, मोरङ त मोरङै हो।
यता पनि बाहुबली तरिकाले जान्छ साथी। म ब्लग दिँदैछ ब्लग यस्तै छ। मैले पनि एक बोतल बोकिरहेको छु। हेट केटाहरूको तागत चाहिँ छ। ब्लग हान्दै हाम्रो कुवा चाहिँ यहाँ तल। अनि सानो सानो हुँदा सास बढ्दैछ उकालो ओह्रालोमा पर। त्यो पनि हो भन्नु त। सक्छु बोकिराख्ने मान्छेलाई भारी हुँदैन साथी
अरू बेला कम बोक्छु,
होइन होला। आम्मामा
यताबाट आयो
खोइ राई माइलाले गाउँै छोड्यो नि
माथिबाट आयो।
हो। ल गीत याद आउँछ यस्तो राम्रो राम्रो घर छोड्दा त। दामी दामी घर हो नि है यिनीहरू। हेर्न सकिन्छ यो पनि दामी घर हो, दामी घर हो। कस्तो दामी ढुङ्गा आयो माथि अड्केको हो के हो, काठ जस्तो छ नि।